संस्थाको परिचय सँगै जोडिदिनका लागि यस नेपाल मानव धर्म सेवा समितिका अध्यक्ष यज्ञराज भट्टज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्य एवं संस्थाको संक्षिप्त परिचयका लागि।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानंद माधवम्। प्रेम से भन्नु श्री आनंद कंद भगवान को जय, श्री सद्गुरुदेव महाराज को जय, आदि शक्ति जगजननी श्री माता जी को, भगवान श्री कृष्ण कन्हैया लाल जी को जय, भगवान श्री पशुपतिनाथ जी को जय। जीवनदाता परमपिता परमात्मा सस्वरूप सद्गुरुदेव भगवान, आज हाम्रो यस नेपाल मानव धर्म सेवा समिति महाकाली अञ्चल कार्य समितिद्वारा आयोजित हामी हिन्दू सनातन धर्मावलम्बीहरूको महान पर्वका रूपमा रहिआएको श्रीकृष्ण जन्माष्टमी महोत्सव कार्यक्रममा यहाँ विराजमान हुनुभएका र यो कार्यक्रमको संयोजकत्व समेत सम्हाल्नुभएका पूज्यवर महाकाली प्रभारी महात्मा गिरिभाइज्यू, यस कार्यक्रममा हाम्रो नेपाल मानव धर्म सेवा समितिको आमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद पनि अमूल्य समयलाई यस कार्यक्रममा दिनुभई प्रमुख अतिथिका रूपमा यहाँ पाल्नुभएका प्रदेश नम्बर 7 का प्रदेश सभा सदस्य माननीय श्री लालबहादुर खड्काज्यू, यस कार्यक्रममा विभिन्न तीर्थस्थलबाट पाल्नुभएका हाम्रा पूज्यवर मातृस्वरूपा भाइज्यूगण, यस कार्यक्रममा आफ्नो अमूल्य समय व्यस्तताका बावजुद पनि यहाँ समय दिई पाल्नुभयो हुने यस कञ्चनपुरका वरिष्ठ राजनीतिज्ञ एवं पूर्व नगर प्रमुख ईश्वरी खरेलज्यू, पूर्व उपप्रमुखज्यू, यसै गरेर हाम्रो बेतकोट नगरपालिका वार्ड नम्बर 5 का आदरणीय वडा अध्यक्षज्यू, यस भीमदत्त नगर कार्यपालिकाका कार्यपालिका सदस्यज्यू, गोदावरी नगरपालिकाका कार्यपालिका सदस्यज्यू लगायत यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण क्षेत्रबाट यहाँ कार्यक्रमलाई भगवत चर्चा